यहाँ कसले मार्थ्यो?
आमाले।
यहाँ कसले मार्थ्यो?
आमाले मार्थ्यो नानी।
मम्मीले?
तपाईँ।
कसले मार्यो नानी?
आमाले मार्थ्यो।
यो त निलै निलो भएको छ, कति दुख्यो कति रोयो ले।
Guys, welcome back my another vlog video. So I hope सबैजना सन्चै हुनुहुन्छ। सो हामी पनि सन्चै छौँ। मेरो छोरो उठिसकेछिन्, म चाहिँ नुहाइधुवाइ गरेर पूजा गर्नलाई रेडी भइसकेको छु। सो गाइज, आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, बिहान बिहानै हावासावा लागेर जो फाटिसक्यो बादल चाहिँ। अब चाहिँ हामी पूजा गर्छौँ। हस्, मैले चाहिँ रेडी गराइसकेँ पूजाका सामानहरू सबै। सो देख्न सक्नुहुन्छ, हित्तिन छन् को को छ नि यहाँ तिना। हाई भनिदेऊ त। नाइ गरे ऋषि छ नगर्ने भन्छ पूजा। यो हातमा, यो हातमा, यो यसमा हो। गाइज, पानी अब यत्तिकै हो, बस अलिअलि फुलहरूको लागि मल मात्रै भयो गाइज, अरू त के होइन, यस्तै हो। पछि अनि एकचोटि लर्किकन लोटिकन पुग्या होइन। हेलो मिस, लोटिकन पुग्याउ छैन, कहाँ गई बक्सिन लाग्छ। गाइज, मेरो छोरो चाहिँ निनी गरेको थिइन्, उठिसकिन्। मैले चाहिँ छोरो निनी गरेको बेलामा कपडा पनि धोएँ। यहाँ चाहिँ कस्तो हावाहुरी लागेर यस्तो फोहोर जम्मा गराएको थियो। सो सबै बरालेर एकै ठाउँ गराएको छु, साँझ आगो लगाइदिनु पर्ला, फेरि चल्लाले छरेर छन्। सो मैले चाहिँ चल्ला तोडिदिएको छु। यहाँ चाहिँ साना बच्चाहरू हेर्नुहोस् कस्तो गर्छ। यहाँ अर्को बाले छ। हाई भन न। छोरोको लागि चाहिँ पापा बनिया छ। लौ खाऊ, खाइसके ल मुखको नानी। गाइज भन त। लौ यता हेर्न, यहाँ हेर्न, मलाई के गर्ने रे? ऊ मार्ने हो रे मलाई यसले चाहिँ। यति रोटी बचाइछ अनि यो म खान्छु भनेको मलाई मार्ने भन्छ क्या। फेरि एक झलक चाहिँ घाम पानी आयो गाइस, हेर्नुहोस् यहाँ चाहिँ। अब यसलाई यहाँ हेर्नुहोस् गाइस, यहाँ नटी नो हिँड्नु त, यता यता यस्तो गर्छ, देख्नुभयो, एकछिन पनि नहेर्न पर्छ। सो गाइज, हामी रेडी भइसकेका छौँ। हेर्नुहोस् यहाँ छोरोलाई चोट लाग्यो भनेर छोरोलाई रेडी गरिसकेको छु। सो हामी चाहिँ प्र्याङ्क गर्नलाई रेडी भइसक्यौँ। अब मम्मी आउने बेला नि भइसकेको छ, के भन्नुहुन्छ थाहा छैन गाइज, हेरौँला रियाक्सन। आमा आउनु
के भयो सानो?
लोटिकन म टोइलेट गएर
कहाँ?
उता
कतिवटा मर्छ दिनु
हाँसी खान फालेछ त्यसले, हेर न अघि नैबाट।
चोट लाग्थ्यो? आहा, माछा फुट्छ नभए भाँचिन्छ नभए।
म टोइलेट
लाग्थ्यो। हेर त, काटेन टुटी बनाउनु त हो। यो के भयो यता? कसले मार्थ्यो यहाँ नानीलाई? यहाँ कसले मार्थ्यो?
आमाले।
यहाँ कसले मार्थ्यो?
आमाले मार्थ्यो नानी।
मम्मीले?
तपाईँ।
कसले मार्यो नानी?
आमाले मार्थ्यो।
यो त निलै निलो भएको छ, कति दुख्यो कति रोयो ले। बस।
अँ आइगे गेट हुने अनि यस्तो गरेपछि लाग्नु त पऱ्यो, निलै निलो टाटा टुटी हुने भए। कति सिकान पुछ्या अचम्मै छ। मम्मीले विश्वास गरिसक्नुभयो चोट लाग्यो भनेको चाहिँ।
यहाँ चोट लाग्छ नि।
सेम मान्ने छ गाइस, अहिले त पुच्छिगएको छ।
उहाँ आज त्यसरी आज।
भनिदेऊ त चोट बुममा भयो नि हितिन। हेर्नु त कस्तरी लागेको छ, निलै निलो कस्तो निलो बाजे यहाँ चाहिँ कस्तो हुन्छ। आगो बालिसकेँ अनि यो चाहिँ साग भिजाएको छु सुकाएको, अनि आलु काटेको छु। यहाँ चाहिँ चामल भिजाइसकेको छु। यहाँ चाहिँ ग्यासमा पकाउनको लागि देख्न सक्नुहुन्छ गाइज। अब चाहिँ खाना बनाउँछु म चाहिँ। सो गाइज, मैले ढोकामा पनि बत्ती बालिसकेँ।
सो गाइज, हामी चाहिँ खानासाना खाएर पनि मिनु गर्न आइसक्यौँ।
अब खिर लगाइयो त्यही बनाउनु, म एकछिन फोन गर्न भने एकछिन।
अनि औषधि खा भएन नुनु रोइ रोइको दिन दिन मान्छेहरू। अनि मम्मीले चाहिँ फोन गर्नु नि अरे, म चाहिँ मोबाइल दिन्छु अब मम्मीलाई चाहिँ। सो आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर भनिदिनु होला, सेयर गरिदिनु होला भिडियोलाई, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो मम्मी चाहिँ अहिलेसम्म नै प्र्याङ्क हुनुहुन्छ, थाहै छैन मम्मीलाई नानीलाई चोट लाग्यो होइन भनेर, हामीले प्र्याङ्क गर्न आएको त गराएको हो भनेर अझै थाहा थिएन र अहिले भनिदिएँ मैले। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। भिडियो मन परेपछि दबाएर सेयर गरिदिनु होला गाइज। Okay, bye.